आज छठको दिन, हिजो अस्तिदेखि हामीले नहरहरू पुरा सफा गरेर एकदम राम्रो सुन्दर बनायौँ। तर अब हामीले यहाँ बाटोभरि चाहिँ यसरी फोहोर यसरी गन्ध गरिदियौँ। हाम्रो सहर कसरी राम्रो हुन्छ? एकतिरबाट सफा गरेको छ, अर्को ठाउँमा फेरि यस्तो चाहिँ फोहोर भएको छ। हेर्नुहोस् है, यो पुरा यस्तो गन्दगी भएको छ। ल हेर्नुहोस् त यो, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो छैठ माताको चाहिँ यति नहर खोला पोखरी तलाउ सरसफाइ गर्दै गर्दै गरेको यहाँ यसरी हेर्नुहोस् बाटोभरि, ल हेर्नुहोस् बाटोभरि यो हालत छ। हेर्नुहोस्, जसलाई जति भगटे लग्न मन छ लग्नुहोस्। हेर्नुहोस् यहाँ बोराका बोरा, यहाँ बोराका बोरा, यहाँ भगटेहरू छ। निःशुल्क जसलाई लग्नुहुन्छ लग्नुहोस्। अब यो फोहोर उठाउँदाको साथ यहाँ फोहोरको पुरा अम्बार पहाड लागिसकेको छ। अब अहिले हामी रातारात सब सफा गर्ने भयो। हेर्नुहोस्, यो छैठी माताको जय हो भन्दै हामी हेर्नुहोस्। तर हामीले एउटा यस्तो सिस्टम बनाउनुपर्छ, जसले फोहोर फ्याल्छ त्यो फोहोरको व्यवस्थापन उसले आफै गर्नु पर्यो, कि त फोहोर फाले बापत उसले चाहिँ केही शुल्क तिर्नु पर्यो, नत्र चाहिँ हेर्नुहोस् जसले जति पनि फोहोर गरिदिने भयो। हेर्नुहोस् त यो, ल हेर्नुहोस् त तपाईँ, मलाई कस्तो लाग्छ भने किलोको आधारमा चाहिँ फोहोरको चाहिँ लिनु पर्यो पैसा। तपाईँले कति किलो फोहोर फाल्नुहुन्छ त्यही अनुसार तपाईँलाई दिनुहोस्। हेर्नुहोस् त, हेर्नुहोस् कता कता देखाउनु, हेर्नुहोस् है। यो फोहोर मेन रोड हाम्रो गुद्री हो। हेर्नुहोस्, यो विराटनगरको गुद्री, विराटनगरको गुद्री बजार हो। हेर्नुहोस्, हेर्नुहोस् त विराटनगरको गुद्री, हेर्नुहोस्, हेर्नुहोस् त बाटोको कन्डिसन हेर्नुहोस्। हाम्रो मेन बजार हो हाम्रो, हेर्नुहोस् त। ल यो मेन बजार, ल हेर्नुहोस् यो मेन बजार हो। हेर्नुहोस्, अब यसरी रोडमै फोहोर फालिदिनुहुन्छ उहाँहरू। कोही पनि फोहोरको सदस्य बन्नुहुन्न, कसैले पनि फोहोरको पैसा तिर्नुहुन्न। ल हेर्नुहोस्, यो त पुरा पहाड देखिँदैछ, पुरा पहाड। नमस्ते नमस्ते बाबु, नमस्ते नमस्ते। अब आज यसलाई अब सफा गर्नु छ, पुरा सफा गर्ने।